धन्न अझ रिङटोन हुने खालको हाँसो हाँसेर यो कसरी खुलाउनु अब? So that I love you.
फिल्ममा यति व्यस्त भइन्छ कि अब भेट्ने मौकाहरू पाइँदैन नि त सृष्टि। अब यही हो मौका, थोरै नजिक आउनु प्रियतमा। म त केटै छिर्ला जस्तो सौगात दाइ दयाङ दाइ।
नाइ नाइ नाइ, म यस्तो हुँदैन।
मेरो बाबु अब जानु परिहाल्यो नि स्कुल त पढ्नु परेन।
ऊ त्यो दाइले हेरिरहेको छ म।
त्यो दाइले हेर्दैमा के हुन्छ र बनाए आँखा छ त हेरिहाल्छ नि। ए बुद्धि दाइ कस्तो बुद्धि दाइले कस्तो हँसाउनुहुन्छ कि दाइ मुद्रामा।
हे दुश्मनको लागि यो हात फलाम हो फलाम। आकाशैमा फुलेको जुनको पानीमा कति राम्रो छाया।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग चाहिँ यति बेला हुनुहुन्छ साउन 4 गतेबाट अल नेपाल रिलिज हुने फिल्म भैरेका मुख्य दुई पात्रहरू। मसँग हुनुहुन्छ कलाकार बुद्धि तामाङ, त्यस्तै गरी नायिका सुरक्षा पन्त। यहाँहरू दुवैजनालाई स्वागत छ रमाइलो छमा।
नमस्ते।
नमस्कार,
गर्नुभयो त नमस्कार।
ल thank you दाइ, मैले यो
धन्यवाद पनि सँगै भनौँ, धन्यवाद।
वाह, एकदम मिलेको छ त यो के केमिस्ट्री भनौँ।
खै के हो के है दाइ, आज मिलिरहेछ।
मिलिरहेछ,
तर ट्रेलरमा त फेरि तपाईँ भैरे भैरे भन्दै कराएको करै हुनुहुन्छ।
मैले कराएकै होइन त्यो, अब
चिच्याएको हो न।
चिच्याको हो
कसैले कराएको हुनुहुन्थ्यो, कराउनु भएको थियो र त्यसमा मैले एक्ट गरिदिनु पर्यो। अब मैले आफूले कराएको चाहिँ होइन,
तपाईँ भैरिनी हो कि के हो खास?
भैरेनी होइन होइन होइन, कस्तो क्या भैरे हुँदैमा भैरेनी हुनुपर्छ भन्ने छैन नि त।
के हो
म
यो क्वेसन चाहिँ खासमा मलाई मन परेको हो। अब हो होइन, प्रश्नको उत्तर चाहिँ यतैबाट।
त्यही त, फेरि गीत पनि तपाईँको नै छ, ऊ दयाजीसँगै छ होइन?
हो अब हुन्छ त्यो श्रीमानको श्रीमती भन्दै जस्तै त हो नि, तर हाम्रो
भैरिनी नै भन्नु
कान्छाको कान्छी हुन्, बहिरेको बहिरेनी।
नि
वाह।
बुद्धिको चाहिँ के हुन्छ त? बुद्धि नि
वर्षा।
बुद्धिको वर्षा अब तर वर्षा अलि अर्को सुटिङको कारणले गर्दा अलि व्यस्तता छ उहाँको, हामी पर्खाइमा छौँ। म अघि नाम सोचिरहेको थिएँ, जस्तो सुरक्षाजीको सुरक्षा होइन, सुरक्षाजीको जीवनमा कहिले त्यस्तो असुरक्षित महसुस गर्नुभएको छ?
हजुर, कोबाट
होइन, त्यो सिचुएसन हुन्छ नि, कोबाट भन्दा पनि एउटा खालको
हुन्छ। अब यस्तो हुन्छ, कहिलेकाहीँ मान्छेहरूबाट पनि असुरक्षित महसुस गरिन्छ, कहिलेकाहीँ आफैबाट पनि असुरक्षित महसुस गरिन्छ। इन्सिक्योरिटिजहरू हुन्छ नि त दाइ लाइफमा होइन, के के कुराहरू।
या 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 या
तर त्यस्तो फिल भएको छैन, भए पनि अब नडराइकन होइन, आफूमा आफूमा हिम्मत हुनु पर्यो। अब के कुराबाट डराउनु पर्ने छ, आफूले गल्ती नगरे नबिराउनु, नडराउनु।
नडर। ओके, बुद्धिजीसँग कतिको डर लाग्छ?
कट्टे अनुहार कस्तो माया लाग्दो हुनुहुन्छ, के डराउनु होइन।
कठै रे है।
तर यस्तो डर चाहिँ हुनुपर्छ एउटा रेस्पेक्टको नाताले होइन, किन अब धेरै सिनियर कलाकार हो, not senior भन्नाले मैले त्यो उमेरले भन्यो भने के तपाईँ त यङ एन्ड ह्यान्डसम मान्छे नि, कामको एक्सपिरियन्सको हिसाबले तपाईँको जुन एउटा भनौँ न एउटा बलियो पक्ष छ नि त, त्योलाई चाहिँ रेस्पेक्टको हिसाबले थोरै डराउँछु होइन, अलिकति तलै बसेर कुरा गर्ने प्रयास चाहिँ
ए आऊ ए ठ्याक्कै के खान्छ?
ओके, तलै।
गर्छु।
ट्यालेन्ट छ
ट्यालेन्ट
ओके, बुद्धिजीको जीवनमा नामै बुद्धि होइन, अहिले एकदम तपाईँको नाम बुद्धि तामाङ हैट भन्ने बित्तिकै नचिन्ने एकदमै कमै हुनुहुन्छ होला। व्यस्तता पनि त्यो खालको छ, आम्दानी पनि त्यो खालको छ होला भन्ने हामीलाई विश्वास छ। तर तपाईँको जीवनमा नाम चाहिँ बुद्धि, तर कस्तो बुद्धि नै नभएको जस्तो खालको कुनै त्यस्तो पल आएको छ कि छैन? बुद्धि नै हराएछ टाइपको?
क्वेसन चाहिँ खतरा खतरा।
उता कि यता?
यता
हेलो, तपाईँले मलाई भन्नु।
यो चाहिँ धेरैचोटि मलाई आएको, म आफैले फिल भएको कुरा हो।
एकदमै बुद्धि बिगारेको के छ त्यस्तो घटना परिघटना?
होइन, बुद्धि बिगारेको भन्दा पनि मेरो यहाँ हुनुपर्ने चिज चाहिँ नाममा फ्याट्ट गएछ होइन, नामतिर सर्यो क्या हो भन्ने पिर हुन्छ। बुद्धि, जसको बुद्धि छैन त्यसको नाम चाहिँ बुद्धि भन्छन् नि, धेरै अलि खाछु आफैलाई पनि त्यति धेरै बुद्धिमानी लाग्दैन म अलि।
बुद्धिको भाँडोमा बिर्को लागेको छ कि खुल्लै छ?
होइन, अब बुद्धिमानी भनेर के तपाईँ अब अहिले गएर एरोप्लेन बनाउने त होइन नि त दाइ, त्यसलाई बुद्धिमानी भन्न खोजे होइन। तपाईँ आफ्नो काम प्रतिको तपाईँको जुन सिप छ त्यही नै तपाईँको बुद्धि हो नि, सिद्धिको त
आइरहेको छ, सिक्नुहोस्।
यो त बाहिरबाट देखिने, भित्रबाट कति अबुद्धिमानी छु भनेर त मलाई मात्र थाहा छ नि त।
हो। त्यो त भन्न मन पर्दैन के दाइ, होइन? कहाँ आफ्नो तारिफ आफै गर्ने कुरा,
धन्न
बुद्धि नहुने भएदेखि अब यति छोटो समयमा यो खालको व्यस्तता, यो खालको चर्चा, यो खालको सफलता हुँदैन थियो होला पक्कै पनि।
त्यही भन्ने हुँदैन थियो।
यति भन्दै धेरै तारिफ भयो कि क्या हो?
होइन,
अझै चाहिन्छ अलि अलि ठिक छ।
जिन्युन के के भन्छ नि होइन,
या या या
जुनुन जुनुन।
जुनुन। ओके, भैरेमा अब तपाईँलाई कति धेरै फिल्म छन्, ए तपाईँको कहिलेकाहीँ त एक आफ्नै फिल्मसँग आफ्नै फिल्म जुधिरहेको हुन्छ होइन? सुरक्षाजीको अहिलेसम्म गरिरहेको भन्दा के फरक पाउँछौँ हामीले भैरेमा?
ए म त क्वेसनमा यस्तो डुब्दिरहेको कि म होइन एन्सर दिनै बिर्सेँ। ए भैरेमा चाहिँ के फरक छ भन्नुभएको? अब कथा हरेक फिल्म आफैमा एकअर्कासँग फरक त हुन्छ होइन।
तपाईँलाई के कस्तो खालको फरक पाइन्छ
मेरो आफ्नो पात्र, अब मेरो पात्र चाहिँ उतैपट्टि बसिरहेको हुर्किरहेको एकजना लोमान्थाङतिर होइन, अब आफ्नो घर जस्तै लाग्छ उतैपट्टि रे क्या।
उतैपट्टि भने कता?
म फेरि कति बस्यो नि त दाइ है, 1.5 महिना भयो। अनि त्यही बसिरहेको, अब त्यही काम गरिरहेको एकजना क्यारेक्टरको कथा हो।
तपाईँको के छ बुद्धि तामाङ हैटभन्दा भिन्नता पाइन्छ अथवा त्योलाई नै निरन्तरता दिने भएको के छ?
यसमा चाहिँ अलिक बिचको छ, त्यति धेरै फरक ढ्यान्डराङ क्यारेक्टर पनि छैन अनि पुरानोलाई पनि छोडेको छैन।
ओके, सम्मिश्रणवाला क्यारेक्टर
सन्तुलनै छ टक्क।
तपाईँले सही शब्द प्रयोग गर्नुभयो, त्यसको लागि धन्यवाद। के खानुहुन्छ?
लागिरहेछ खाना खाउँला यसपछि। ओके, अब रमाइलो समारोह रमाइलो गर्ने बेला आएको छ। तपाईँले त एकचोटि खेलिसक्नु भएको छ यो गेम, तपाईँको फर the first time हुनुहुन्छ गेम अथवा एउटा सिक्वेन्स भनौँ यो।
गेम
यहाँनिर 16वटा चिटहरू छन्, तपाईँ दुईजनाले पालै पालो चिट झिकेर यहाँ जे लेखेको छ भनेर फ्याट्टा गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ, जबरजस्ती हो गर्दिनँ
यस
यो मिले मतलब दुईजनाको सहकार्यमा हो।
म गर्दिनँ रे।
फेरि यसमा म चाहिँ पार्टिसिपेट हुने छैन, म केवल एकजना उत्साह प्रदर्शकको रूपमा मात्रै रहनेछु।
ए आइ अब चाहिँ गर्नु मन लाग्यो।
ओके, रेडी हुनुहुन्छ? 16वटा छ, पालै पालो झिक्नु होला र एउटा तपाईँहरूले एकअर्कालाई पास गर्न सक्नुहुन्छ।
कस्तो डेयर जस्तै हो मतलब
त्यस्तो होइन, तर जे छ त्यो चाहिँ गर्नुपर्छ। अनि एउटा चिट तपाईँहरू दुईजनाले एकअर्कालाई पास गर्न सक्नुहुन्छ, एउटा चिट क्विट गर्न सक्नुहुन्छ, नगर्न सक्नुहुन्छ यहाँ लेखेको काम कुरा, तर त्यो बापत तपाईँहरूले यो सुकेको खुर्सानी खानुपर्ने हुन्छ नगरे बापत।
गर्ने। इफ नगर्ने भन्यो भने
यो कहिलेदेखि रहेछ, सुकेछ कि?
होइन, यो धेरै सुकिसक्यो, नखा, कसैले पनि खानु भएको छैन पछिल्लो टाइम होइन।
कस्तो पिरो हुन्छ यो अब सुकेको, अब
ओके, रेडी? बुद्धिजी तपाईँ रेडी हुनुहुन्छ?
अब म रेडी नै छु।
ओके, तपाईँ रेडी हुनुहुन्छ?
हुनै पर्यो।
ओके, को फर्स्ट? उहाँ फर्स्ट।
कस्तो नि दाइ कुन ए
पढ्नु पनि होला तपाईँ।
ढ्यान टाढा।
के छ?
आफ्नो एउटा सिक्रेट खोल्नुहोस् रे।
ओके, खोलिदिनुहोस्।
खोल्नुहोस्, खोल्दिनँ म। मेरो के सिक्रेट छ एकछिन ल।
कहाँ दाग छ, कहाँ कोठी छ, त्यो पनि हो नि।
ए मेरो खुट्टामा ट्याटु छ जुन मैले खासै फ्ल्यास गर्दिनँ न।
ए ओके, अहिलेसम्म सार्वजनिक देखाइदिनुहोस्, आज देखाइदिनुहोस्, जनता हेर्न चाहन्छन्। तपाईँको सिम्बोल के छ?
यो चाहिँ उडिरहेको घोडा, युनिकर्न चाहिँ होइन, उडिरहेको घोडा
तपाईँ उडिरहेको घोडामाथि चढिरहनु भएको छ।
होइन, दौडिराख्ने घोडालाई चाहिँ मैले आफै विङ्स दिएको हो। म आफू आफ्नो क्यारेक्टर जस्तो लाग्छ, घोडा त बनाएन आफूलाई होइन, क्यारेक्टर चाहिँ अब त्यस्तै लाग्छ कि म दौडिन पनि रुचाउँछु, उड्न पनि रुचाउँछु, त्यो एउटा सिम्बल
ओके, एकदमै राम्रो छ।
बधाई छ।
ओके, एउटा मात्रै हो नि टाटु, अरू कुनै फेरि खपाउने?
एउटा मात्रै छैन। यो 7 वर्ष भइसक्यो म फिल्म क्षेत्रमा आउनुभन्दा धेरै अगाडिको कुरा हो यो।
ए ओके, लकी 7। ओके, ठिक छ। अब बुद्धिजीको पालो छ,
ओके
अब कति लामो चाहिँ परेछ
पढिदिउँ दाइ। आफूले विवाह गर्न चाहेको व्यक्तिको नाम खुलाउनुहोस्।
ए, धन्न अझ रिङटोन हुने खालको हाँसो हाँसेर म सिरियस भएर कि
दाइ प्लिज।
यो आफूले विवाह गर्न चाहेको व्यक्तिको नाम खुलाउन सक्ने भए सिधै बिहा गर्थेँ नि त म।
त्यही त
खुलाइदिनुहोस्, खुर्सानी खानुहोस्, तर पास गर्न सक्नुहुन्छ तपाईँले।
ए
पास त कस्तो, अनि मलाई मेरो टाउकोमा चाहिँ किनभने नै मैले यसको यो जिम्मेवारी
होइन होइन, म सोचिरहेको छु के
भन्दिनँ नि दाइ, कोही नाम कसलाई थाहा हुन्छ र के।
आफूले बिहा गर्न चाहेको व्यक्तिको नाम खुलाउनुहोस्।
खुलाउनुहोस् भने चाहिँ कसरी खुलाउनु?
नाम बताउनुहोस्,
मलाई पास गरिदिनुहुन्छ त, म तपाईँलाई सहयोग गरिदिन्छु।
फेरि अर्को गाह्रो क्वेसन आयो भने फेरि खुर्सानीतिर जानुपर्छ। यो कसरी खुलाउनु अब छैन।
भन्नुहोस्, होइन खुर्सानी खानुहोस्, पास गर्नुहोस्।
दाइ यस्तो के मतलब तपाईँलाई इच्छा लागेको कोही व्यक्ति जो
हुनुहुन्छ।
त्यही त
हुन्छ नि, अब जो हामी विवाह चाहेर पनि गर्न सक्दैनौँ नि, कोही हो, कोही तपाईँको आइडल क्रस होइन, एनी वान सेलिब्रिटी?
सक्दैन, त्यही त फ्याट आएन। त्यही त म कल्पना गर्दैछु।
Kalpana? Oh, who is Kalpana?
Angelina Jolie.
मलाई पनि एकदम मनपर्छ, तर के गर्नु, मैले
ओके ठिक छ,
ठिक छ, तर
विवाह गर्नु पाउँदैन।
तर यता हेर्नुहोस् आएर।
हाइट चाहिँ मिल्दैन, तर पनि म सानो छु।
दाइ माया भनेको हाइट साइट
ओके ठिक छ, सुरक्षाजीको पालि छ,
ए बिर्सिर सक्यो भने ढुक्क भएर। तेरिका कति लामो हो यो। छेउको व्यक्तिको कानमा हाँसो लाग्दो
साउती गर्नुहोस्।
कति सजिलो परेछ यो, अघि मैले किन छानेन होला।
साउती। के हो साउती भने?
कानी खुसी
ए कस्तो दामी वर्ड साउती।
साथी मारेको भने
ए कानेखुसी मात्रै गर्ने?
तर हाँसो लाग्दो हुनु पऱ्यो, हाँस्नु पऱ्यो तपाईँको कुरा सुनेर उहाँ।
म हाँस्नु पऱ्यो। म हाँसेन भने चाहिँ हुँदैन हो।
दाइ thank you.
होइन
भयो त यही होइन, सकिँदैन।
भइसक्यो। ओके,
भयो, यति इतना सजिलो था। यार यो अर्को लिन्छु। ड्याङ।
आफूमा भएको कमजोरी बताउनुहोस्।
कमजोरी।
मेरो त भोइस ओभर राखेर
यो आफूमा भएको कतिवटा कमजोरी बताउँ। एउटा मसँग एक अनगिन्ती कमजोरीहरू छ होइन,
ओके,
एउटा भन्नु
त्यही मध्ये एउटा भन्नु पर्दाखेरि चाहिँ
मलाई तपाईँ ठिक छ।
म चाहिँ सोझो छु।
ए सोझो हुनुहुन्छ।
सोझो भने चाहिँ सजिलैसँग सोझ्याउन सक्ने खालको मान्छे छु, यो मेरो कमजोरी हो।
I mean के चाहिँ सोझो हो त तपाईँ?
ए
सोझो भने चाहिँ सजिलैसँग सोझ्याउन मान्छे, सोझ्याउन सकिने मान्छे कि
ओके, त्यति धेरै ऊ चटपटे, I mean
भोला टाइप भन्नुभयो, तर मलाई त त्यस्तो लाग्दैन।
होइन, सजिलैसँग सोझ्याउन सक्ने भने चाहिँ कन्भिन्स गराउन सक्ने।
तर त्यो कमजोरी हो र? कुनै कुनै बेला कमजोरीको रूपमा आउँछ।
कुनै ठाउँ फसिन पनि सक्छ होइन?
ए
ओके, यो पनि राम्रै सुधार्नु होला, अलिक बाटो हुनु होला, चलाक हुनु होला, चतुर हुनु होला।
कुन दूर? Thank you.
Okay सुरक्षाजी,
कन्ट्रोल.
दाइ किन छेउकै व्यक्ति?
यो चाहिँ मलाई किन पर्छ?
तर अनि छेउको व्यक्तिहरू तपाईँ मात्रै हो त, म यो तपाईँ
ए तपाईँले हो त्यही त।
ममा फेरि लागु हुँदैन यो चिज, मैले अघि नै भनिसकेको थिएँ।
रोबोट हो तिमी। बिचरा कस्तो दुःख लाग्ने कुरा क्या, अब छेउको व्यक्तिलाई दुख्ने गरी चिमट्नुहोस् ने, यो त कहाँ गर्नु यार।
अरे अर्को कुरो थाहा छैन मलाई, हतपत दुख्दैन भनेर।
दाइ ओके नि, मैले चिमट्दा फरक पर्दैन नि मलाई, नत्र म खुर्सानी खान रेडी छु।
कहाँ चाहिँ मोड्दा दुख्छ तपाईँलाई? कहाँ चाहिँ मोड्दा दुख्छ?
होइन ठिक छ।
Control.
I am controlling myself, it's not happening.
Yeah. Let's do something.
चिमट्दै है दाइ, दाइ सासभित्र थामेर।
ल ओके। ए मेरो खासमा लाउड दिएको कि आँखा उनीहरू।
होइन तपाईँ त कहाँ मेरो, तपाईँ त मेरो लाइफ सेभर हो।
ओके, तपाईँको पालि छ।
ओहो
यो त
ए ल
किन मिठो गीत गाएर छेउको व्यक्तिलाई प्रेम प्रस्ताव राख्नुहोस्।
मिठो गीत भने त यो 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 साह्रो मेरो लागि चाहिँ यो अलिकति गाह्रै सब्जेक्ट हो है, किनभने
साङ्गीतिक
तर गीत त तपाईँ राम्रो गाउनुहुन्छ दाइ,
मिठो गीत गाउनु।
स्वर मिठो भनेको गीत चाहिँ मिठो हुनु पऱ्यो।
यसमा फोकस गर्नु न दाइ।
ए ल प्रेम प्रस्ताव राख्नुहोस्।
प्रेम प्रस्ताव।
म एकदम तपाईँलाई बालै नदिने रे क्या।
ओके,
कस्तो
आकाशैमा फुलेको जुनको, आकाशैमा फुलेको जुनको, पानीमा कति राम्रो छाया, पानीमा कति राम्रो छाया।
कस्तो मिठो,
फकेर।
कस्तो?
कस्तो राम्रो गाउनुहुँदो रहेछ तपाईँले त।
So that I love you.
Okay, यो हो नि प्रेम प्रस्ताव भनेको। सही छ, सही गर्नुभयो।
माने मैले।
सुरक्षाजीको पालो।
कस्तो के दाइ, ए
ओके, प्रेस प्रस्ताव राख्नुभयो, अब डेट जाने पालो रहेछ।
सौगात मल्ल र सृष्टि श्रेष्ठ बनेर डेट भन्नु त कसरी सकिन्छ उहाँहरू जस्तो बनेर डेट। ए हामीले चाहिँ ए यी त तपाईँको लागि पनि भयो।
ओके, तपाईँ सृष्टि श्रेष्ठ, तपाईँ सौगात मल्ल।
यो डोइल पऱ्यो, म चाहिँ सौगात मल्ल, thank you.
Okay, बोल्नै पर्दैन,
तपाईँ सृष्टि बन्नु नि त, म सौगात बनिदिन्छु।
त्यो पनि राम्रै हो।
किन जिन्दगीमा के छ र दाइ, उल्टा पुल्टा काम गर्ने त हो नि।
तर मैले
अनि म यहाँ के थियो अरे क्वेसन? डेट, ए डेटमा के गरे त?
डेट जानु पऱ्यो।
अनि प्रियतमा धेरै भयो तिमीसँग, धेरै भयो तिमीसँग
के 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 शब्द, यो शब्द फेरि सुनाउनु बाबा।
प्रियतमा। बाबा कस्तो मिठो। अनि के खाइरहेछौ आजकल?
म अलिअलि हाँसो खाइरहेको छु, अलिअलि आँसु खाइरहेको छु।
अनि माग्न कहिले आऊ म
माग्न?
घरमा?
म तिमीलाई माग्ने बनाउन चाहन्न डार्लिङ।
ब्याकग्राउन्डमा यो नेपथ्यमा हाँस्ने को उसो भए भागौँ न त प्रिय। यो डेटमा यस्तो कुरा गर्छ भने कस्तो है? त्यही भन म एउटा
सौगात बोल्नुहुन्छ होला अलिकति, सौगात दाईको स्टाइल निकाल्नु पऱ्यो।
त्यही त, त्यही त।
सृष्टि
तपाईँ सृष्टिमा आउनु नि त अनि। सौगात दाईको कुनै डाइलग भनिदिनु त मलाई।
के चाहिँ सौगात दाईको त फरक फरक हुन्छ नर्मली त एकदम।
अघि चाहिँ हामी के थियो? म अघि सृष्टि थिएन, थियो, अहिले पनि छु होइन?
तपाईँ सृष्टि होइन? सृष्टि कहाँ यस्तो छ त? सृष्टि कति स्विट छ, उसको बोलीमा कस्तो मिठास छ, ऊ एकदम लजाउँदा पनि।
कस्तो? ल ल यस यस ल,
अनि अनि के छ त खबर सृष्टि डार्लिङ?
आफैले डेट लगेर के छ त खबर सोध्नु मलाई यहाँसम्म ल्याएको, खबर सोध्नलाई मलाई यहाँसम्म ल्याएको।
अलि नजिक आउन। अब फिल्ममा यति व्यस्त भइन्छ कि अब भेट्ने मौकाहरू पाइँदैन नि त सृष्टि। अब यही हो मौका, थोरै नजिक आउनु प्रियतमा।
तिमीले मौका भन्न खोज्या कि चौको चौका हान्न आएको चाहिँ यो अलिक बुझेन।
तर म तिमीलाई एकदम माया गर्छु।
हो र?
अघि त कहाँ हाइटको आयो नि, सृष्टिको गर्नु पऱ्यो नि त। ल त आएर।
हो र?
तर कस्तो बोरिङ हुँदो रहेछ डेटमा त कहिले जान्न, छ्या, यस्तो पनि कुरा गर्छ कसैले।
फाइन।
त्यही भएर म डेट सिधै I love you.
okay, तपाईँको पालि छ अब।
जाने हो भने डेट होइन, दुई जाने के डेट आधा के एक र आधालाई डेट भनिन्छ होइन?
ल कसको तपाईँको टर्न।
होइन तपाईँ यो ल ड्याङ
जिब्रोले नाक
छुने कोसिस गर्नुहोस्।
छुने कोसिस गर्नुहोस्।
भनेको मतलब तपाईँले मलाई जनावर बनाउने कोसिस गर्दै हुनुहुन्छ होइन?
कोसिस मात्रै दाइ।
होइन उत्सवजी, जिब्रोले मेरो आफ्नै नाक कि यताको?
दाइ प्लिज प्लिज के तिमी कस्तो क्या अब मन माने नछुनु नि दाइ, भर्खर सिकान फालेको।
होइन, छेउतिर छ
नो प्रब्लम, के हुँदैन, टिस्यु पेपर छ है,
रुमालै छ,
टिस्यु राखेर त्यहाँ छ। तर खै मेरो नाक यति थेप्चो छ कि
मेरोमा चाहिँ हुन्छ होला लामो लामो, तर मलाई पनि आउँदैन।
ए है कोसिस, ए यहाँ अर्को एउटा शब्दले सम्बोधन गरिन्छ, कोसिस गर्नुहोस्, कोसिस।
यसो गर्नु न दाइ,
मेरो जिब्रोले नाक छुँदैछ,
छोटो रहेछ जिब्रो।
छोटो कोसिस।
यसो गर्नु न दाइ।
जिब्रो प्याटर्न यहाँले ट्याक्क छुए मात्र के
Okay, done.
ल डन।
तिम्रो जिब्रोले मेरो नाक छुन्छौ त?
Not interested दाइ, not interested दाइ। कतिवटा दुई तिनवटा रहेछ यहाँ,
ओ thank you. दुई तिनवटा
एउटैमा गुज गुज उ रहेछ कि
Okay, the hang right there.
हत्तेरिका। किन why why Dayang दाइ जस्तो एक्टिङ गर्नु छ, म त केटै छिर्ला जस्तो। सौगात दाइ, दयाङ दाइ।
यो चाहिँ यसले
Okay, यहाँ सौगात मल्ल बसिरहेछन्। दयाङ दाई यताबाट पेट पनि ठुलो गरेको छ।
भनौँ न दया, के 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 भइरहेछ?
मर्न डराएर बाँचेको मान्छे होइन, आइज। यही थियो होइन डाइलग बारेमा?
वाह,
नो डायलग, नर्मल दयाङ दाई त नर्मल नर्मल कसरी कुरा गर्छ?
ए ला दयाङ दाइ नर्मलमा त कहाँ बोल, धेरै कम बोल, यत्तिकै हो दाइ।
ओरिजिनल दया दाइ। त्यही त हो, त्यही त हो, त्यही त।
यो चाहिँ मलाई अलिकति कस्तो लाग्यो भने यो चाहिँ अब हुन त अब अहिलेको मार्केटमा चलि चाहिँ रहेछ होइन, तर मलाई थोरै चित्त चाहिँ बुझेन कि अब प्रयास त गर्ने नै हो होइन, तैपनि थोरै हल्का यो
तर छ नि दया, त्यो क्यारेक्टरले त्यो किन घाम तापिरहेछ, म कन्फ्युज भइरहेको छु यार। घाम ताप्नु, त्यो घामको ठाउँमा त्यो पौडी खेल्न चाहिँ मिलेन?
होइन। बुद्धिजी कुरो चाहिँ ठिक हो होइन, तर खासमा के हो भने नि अब ए ओके टेक टू सौगात, सौगात फर्ममै बिर्सेँ कि अनि।
म सौगात हो प्लिज।
तर घाम तापे पनि आगो तापे पनि ताप्ने चाहिँ आगो नै हो जस्तो लाग्छ म त, तापै हो होइन, त्यही भएर ठिकै छ।
तर त्यो कस्तो भने पानीमा जुन घाम तापिरहेको सेप चाहिँ पानीमा पौडी खेलेको सेपसँग चाहिँ अलिकति मजा आउँछ कि, मजा आउँछ कि, मजा आउँछ कि। त्यसमा चाहिँ अलिकति कस्तो भने त्यो भिजेको शरीर, त्यो जिउमा टाँसेको लुगा, त्यस टेक्स्चरले चाहिँ केही मजा आउँछ कि।
तर बुद्धिजी खास कुरा के हुन्छ भने नि सौगातजी मजा भन्दा पनि जुत्ता आउनु पऱ्यो कि।
नबुझी सौगातजी हुनुहुन्छ।
धन्न रिङटोनै हाल्न मिल्ने आशा हाँसेन नि म।
तर दाई कस्तो थाहा छ, दाईले एक्टिङ गर्दा र अनि दाईको जुन नर्मल लाइफको हावभाव बोली छ नि एकदमै फरक छ एकदम। दया दाई चाहिँ रियल लाइफमा एकदमै थोरै शान्त, थोरै गम्भीर, थोरै अलिक चिन्तन गर्ने खालको व्यक्ति भनौँ न, त्यति धेरै बोल्न रुचाउनु हुँदैन होइन। त्यो बरु उहाँको एक्टिङ गर भन्दाखेरि त हामीसँग धेरै मटेरियल्स छ होइन, उहाँको रियल लाइफको गर भन्दाखेरि त दुई चारवटा शब्द बोल्नुहुन्छ होइन, त्यो पनि बल्ल बल्ल।
तर पनि जे भयो राम्रो भयो।
ठिकै भयो, I hope.
अब कसको पालो छ तपाईँको?
I'm so sorry दया दाई, मैले नराम्रो केही गरेँ एक्टिङमा नै माफ गरिदिनु होला।
ए पछाडिबाट हेरेर ड्याङ्ग ल सुस्त मन।
सुस्त मनस्थितिको अभिनय गर्नुहोस्। कति मलाई अब तपाईँ गर्नु।
हजुर
कचिङ।
दाइ के भनौँ?
के भन्ने त, दिदी कि बहिनी कि
नाइ नाइ नाइ, म यस्तो हुँदैन।
हेर बाबु, अब जानु परिहाल्यो नि स्कुल त पढ्नु परेन।
ऊ त्यो दाइले हेरिरहेको छ, म
त्यो त अहिले हेर्दैमा के हुन्छ र बनाए, आँखा छ त हेरिहाल्छ नि,
आँखा छ
तिमीले पनि त हेरिरहेको छौ नि, नहेर।
कहाँ हेरौँ त नि। भयो होला हौ, यो त अलिक धेरै धेरै भयो यार, यो धेरै भयो यार, धेरै भयो यार।
भयो।
Thank you.
Okay, अब सुरक्षा
अहिलेसम्म खुर्सानीको त्यति नजिक पुगेको छैन है।
खुर्सानी अहिले पनि सुत्ने सम्भावना छ।
मेरो टर्न हो। 10 सेकेन्डसम्म सास नफेरी ए भइरे भन्नुहोस्। कस्तो के अब तेरिका, मैले भन्नु पर्ने कस्तो 10 सेकेन्डसम्म सास नफेरी ए भइरे, सासै नफेरी त ए ए चाहिँ 10 सेकेन्डसम्म।
तपाईँ गर्नुहोस् 10 1 2 3।
ए भइरह्यो।
ए ए भइरे। ओके, तपाईँ गर्नुहोस्,
10 सेकेन्ड त सकेँ।
मैले दुईजना ए
तपाईँ गर्नुहोस्, तपाईँ गर्नुहोस्।
हजुरले चाहिँ टाइम गरिदिनुहोस् होला है, छिटो गर्नु न, कहाँ मऱ्यो भने त बर्बाद भइहाल्ने।
छिटो बनाऊ कि बनाऊ ल है।
ए भइरे भएन, कति भयो?
धेरै भने यो त म छिटो भने यो पाँचचोटि भ्याएँ नि।
ए दाइ यो के को उपज हो त?
ओके, ठिक छ।
नै नै इधर नहीं है। नै।
यो
अब जम्मा कतिवटा? चारवटा, पाँचवटा छन्, चारवटा। ओके,
वर्षा शिवाकोटीको स्टाइलमा बोल्नुहोस्। तपाईँ सक्नुहुन्छ दाइ, यो चाहिँ प्लिज है, सक्नुहुन्छ।
अनि म 20 मिनट जति कल्पना गर्नुपर्ने हुन्छ किनभने वर्षालाई नभेटेको पनि धेरै भयो नि त।
तपाईँ सक्नुहुन्छ, यो मलाई थाहा छ, ट्राई गर्नु।
जस्तै एक दुईवटा टिप्स देऊ न।
म कहाँ तपाईँ गर्नुहुन्थ्यो त कति वर्षाले जस्तै,
यो वर्षा त एकदमै सानो बोल्छ त होइन?
कहाँ सिचुएसन हेरी हेरी हुन्छ, कहाँ ठुलो बोल्ने कहाँ सानो बोल्ने। कस्तो के तपाईँ त यसरी बोल्छ नि वर्षा, कस्तो के बुद्धि दाइ, कस्तो बुद्धि दाइले कस्तो हँसाउनुहुन्छ कि। आयो।
लुमन्थाङमा ला, मैले म जस्ट I'm trying है, प्लिज मलाई।
पास ल सर, होइन पास यो त
ए पास गर्नु सर।
ल सरी, ला मैले त हिन्ट गर्नु भनेर अनि तपाईँलाई हिन्ट दिएको।
सरेको हो, यो त सरेकोमा त पास भएको छैन, अझै भएछ। त्यही त मैले हाँसेँ नि त वर्षाको स्टाइलमा।
ए पास भयो यो, मैले गरिदिएँ तपाईँको।
फेरि गर्नुहोस्, यो त भएको छैन, रिहर्सल्स मात्रै हो।
अब तपाईँ गर्नुहोस् न त, मैले तपाईँलाई हिन्ट दिएँ, यस्तै यस्तै छ होला।
कस्तो के
हो जस्तै,
दुख्यो यति हो।
हो यस्तै यस्तै
धन्यवाद।
धन्यवाद।
हाँसेको हाँसै गर्छ फेरि वर्षालाई एउटा जोक आउनु हुँदैन होइन, नन स्टप।
ए के
मेरो टर्न हो। 6 के 10 सेकेन्ड, 6 सेकेन्ड म्याराथन भइरहेछ यहाँ। 6 सेकेन्डसम्म छेउकै व्यक्तिलाई फेरि वाइ छेउको व्यक्तिलाई हेरेर आँखा झिमझिम गर्नुहोस्। ए यो चाहिँ रमाइलो है त।
वा रमाइलो छ। म कतिको कन्ट्रोल हुन सक्छु सक्दैन भन्ने कुरा हो।
झिमझिम भन्नाले कस्तो एउटा आँखा यस्तो गर्ने कि यस्तो यस्तो गर्ने?
जे गरे पनि भाइ।
तिमीले झिमझिम गर्दा म रियाक्सन के हुन्छ होला हो?
उ गर्नु पऱ्यो आँखाको अनुसार।
6 सेकेन्ड हो डार्लिङ,
भइसक्यो? अनि कोही भन्दैन त, स्टपै भन्दैन। अनि के
स्टप त हुँदैन।
भइसक्यो।
मेरो पालो।
उत्सवले कहिले बनायो होला है यो सबै गेमहरू रातभरि।
छेउको व्यक्तिको 1 मिनटसम्म प्रशंसा गर्नुहोस्।
Oh my God, oh my God. एकछिन है दाइ, म फर्ममा आउँछु।
यो चाहिँ मैले जे बोल्दैछु एकदम सत्य बोल्दैछु होइन।
दाइ ठिक्क ल दाइ, धेरै पनि
सुरक्षा चाहिँ मलाई कस्तो लाग्छ भने साँच्चीकै बयान हो, बोल्ड
सिरियस सिरियस
बोल्ड।
बोल्ड, उसको बोल्डनेस चाहिँ बयान हो यो।
पत्याएन।
बोल्ड लाग्छ होइन।
ए चार चार दाइ, एक मिनट
होइन, यहाँ म फुटेज खानै पर्ने हुन्छ।
Okay ready.
उसको जुन अनुहारको चामिङहरू चाहिँ जस्तै उसको आँखा होइन, नाक, ओठहरूको चाहिँ ठिक ठिक ठाउँमा र मिलेर बसेको लाग्छ मलाई होइन, जसको कारणले पनि बोल्डनेसमा अझै बोल्ड रूपमा अगाडि भएको लाग्छ होइन। साथै फिगरले पनि भयङ्कर साथ दिएको छ सुरक्षालाई। अनि नाममा पनि आफैमा त्यस्तो खालको इनर्जी छ कि संसारलाई म सुरक्षा दिन्छु भन्ने टाइपको जुन त्यो छ होइन, संसारलाई सुरक्षित पार्दै हिँड्छु म भन्ने टाइपले सुरक्षा आफैमा छ। जुन आजको ड्रेसअप हेर्दा, आजको उसको बोलीचाली, हाउभाउ, मुस्कान
Okay
हेर्दा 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 हेर्दै हेरेको हेरेकै भएँ।
दाइ, यो कम्प्लिट गर्नु लास्टको।
okay,
धन्यवाद।
Thank you दाइ, thank you so much. तपाईँको हेर्ने आँखा राम्रो भएर यो सबै भएको।
सबै बयानहरू सत्य थिए। ओके सुरक्षाजी, सेकेन्ड लास्ट।
म यहीँबाट देख्दै रिस उठ्ने एकजना व्यक्तिको नाम बताउनुहोस्।
ए अब
देख्दै रिस उठ्ने?
सुरक्षा सब रसाइली, सब रसाइली होइन।
हजुर। कट्टे
पछाडिबाट कसको आवाज आइरहेको छ?
त्यो नेपथ्यमा धेरैजना
सुने सुने जस्तो लाग्यो। सामिप्य दाई हुनै सक्दैन यो, सामिप्य राज तिमल सिन्हा भनौँ न।
होइन कहाँ बेबी कहाँ होइन, त्यो त फेरि समीक्षक, कडक समीक्षकलाई जिस्काउनु हुँदैन यार।
गोकर्ण गौतम उहाँले एकदम कडा कडा समीक्षा लेख्नु,
देख्नै रिस उठ्ने भनेको चाहिँ अब मलाई देख्दै रिस उठ्ने भनेको चाहिँ अब को भन्नु के है, अब आफ्नै देशको भन्नु जरुरी छैन, जहाँको भने पनि हुन्छ।
देख्दै
तर देखेको त हुनु पर्यो नि त।
ए मैले लाइभ देखेको हुनु पऱ्यो। ला त्यो त फेरि भएन है। अब म
बुद्धि तामाङ वर्षा शिवाकोटी।
देख्दै रिस उठ्ने त कोही छैन यार, यो नाम लिइदिन्छु है त एउटा, जस्ट don't mind, उत्सव रसाइली।
ओ my God, कसरी
भन्नलाई अब कोही छैन, पाएन, अब तिमी बुझिहाल्छौ नि, तिमी बुझिहाल्छौ।
घुसपेट भयो नाममा। ओके ठिकै छ,
के त नजिकै म पनि थिएँ त होइन,
अब मलाई यस्तो गाली गर्ने होला है यस्तो तिम्रो फ्यान्सहरूले जस्ट जिस्केको।
होइन यो गेम हो, केही पनि हुँदैन त्यस्तो।
जसलाई धेरै रिस उठ्छ नि, जसलाई धेरै मन पराउँदैन त्यस्तोसँग धेरै माया हुन्छ, थाहा छ कि छैन?
ओके ठिकै छ, उसले मलाई धेरै माया गर्छ थाहा छ। ओके लास्टमा बुद्धि
मेरो नाम किन आएन भनेर म
माया गर्ने होइन।
लास्ट लाइन।
धेरै त छेउको व्यक्तिसँग धेरै भइसक्यो कि।
यो यस्तो चिज पनि हुन्छ कि मसँग अप्सन छ, पास गर्ने अप्सन छ होइन, त्यही त मसँग लास्ट।
ए हामीले खुर्सानी नै खानु परिरहेको छ नि दाइ यो चाहिँ दामी।
हे नै आएको है।
हे वाला राजेश हमालको डायलग भन्नुहोस् दाइ मुद्रामा।
हे दुश्मनको लागि यो हात फलाम हो फलाम, साथीभाइको के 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 सलाम हो लोजा, मिलेन कि क्या हो?
साथीभाइको लागि यो हात।
ओके, सही छ। अन्त्यमा पनि सलाम नै आएछ। Thank you so much, एकदमै रमाइलोसँग खेल्नुभयो। सुरक्षाको फर the first time यो चिटहरू तानेर खेल्दाखेरि कतिको entertaining लाग्यो अनि कतिको नर्भसनेस त खासै देखिएन होइन?
ओ my God, एकदमै एकदम होइन, गाह्रो नै हुन्छ नि होइन दाइ, अब काम खानु परेन मेन।
यो बन्न खानु परेन।
ओके, कस्तो भयो?
कस्तो भयो? एकदम रमाइलो भयो
कस्तो कस्तो भयो।
गेम। अब सानोमा कति गेम खेलिन्थ्यो है, अब अहिले त गेम खेल्ने फुर्सद पनि हुँदैन होइन, एटलिस्ट एउटा एउटा मौका पाइयो।
सुरक्षाले चाहिँ कति नै उसँगै म खेल्न गएको जस्तै सानोमा कति धेरै गेम खेलिन्थ्यो है।
होइन, यो त सहभावना हो नि त एउटै। तपाईँ खेल्नुहुन्थेन र पहिला?
खेलिन्थे।
खेलिन्थ्यो, त्यही तपाईँको बाल्यकाल मेरो बाल्यकाल, हामी सबै प्रायः जस्तो केटाकेटीको बाल्यकाल एउटै त हुन्छ नि, खेलमै बित्या हुन्छ नि त।
वाह, कस्तो उच्च विचार।
हुन्छ हुन्छ। अनि ठुलो भइसकेपछि अनि त्यसपछि खेल्न सेल्न छाडेर खालि अब आफूलाई मात्रै गर्नेवाला हुन्छ नि, स्पोर्टै हुँदैन क्या मान्छे। अब यो भने स्पोर्ट हो नि त एउटा।
Okay, thank you so much. एकदम
यसले रोकिदिएको
होइन होइन, यो समयको पनि कुरा आउन सक्छ होइन।
एनिवेज,
Thank you so much. भैरे सफलताको शुभकामना सुरक्षा, बुद्धिजी, तपाईँहरू दुवैजनालाई।
thank you Utsav.
अन्त्यमा के छ तपाईँको भनाइ?
अन्त्यमा,
अन्त्य भन्दा पनि यो
अन्त्यमा उहाँको होइन, तपाईँको
ए अन्त्यमा भने त्यो लास्ट अन्तिम इच्छा भन्ने टाइपको हो कि?
के भन्नुहुन्छ दर्शकहरूलाई जुन जुनसम्म
आज जाँदा जाँदा
यो प्रोग्रामको अन्त्यमा म के भन्न चाहन्छु भने आदरणीय दर्शकवृन्दहरूमा मेरो बेसरी नमस्कार।
हेरिरहनु भएको छ हामीलाई? फेरि पनि
तपाईँहरूको माया साथ सहयोगले यो बुद्धि तामाङ यहाँसम्म छु, जबकि उत्सवजीसँग यसरी अन्तर्वार्ता गर्न पाइराखेको छु। तपाईँहरूको माया साथ सहयोग अझै अपेक्षा गर्छु। धेरै समयको ग्यापपछि मैले खेलेको चलचित्र रिलिज हुँदैछ भैरे, किनभने प्राय हप्तामा एक दुईवटा फुत्त फुत्त आइहाल्थ्यो, योपालि एक महिना चान्चुनपछि आउँदैछ साउन 4 गतेदेखि।
भैरे।
राम्रो नराम्रो कस्तो लाग्यो डाइरेक्ट प्रतिक्रिया दिनु होला। धन्यवाद।
Thank you so much. रमाइलो समय आएर रमाइलो गेम खेलिदिनु भयो, दर्शकहरूलाई हँसाउनु भयो। यसको लागि तपाईँहरूलाई हामीले छोटो छोटो मिठो एउटा उपहार पनि लिएको छौँ। Thank you so much बुद्धिजी, पुनाको तर्फबाट तपाईँहरूलाई। त्यस्तै गरी सुरक्षाजीको लागि पनि छ, यतापट्टि पनि छ।
मैले उता हेरेँ,
एउटा चिज अलिकति बढी छ किनभने लेडिज भएको हिसाबले।
पर्सनल तपाईँले हेर्नु पाउनु।
ओके, पर्सनल हो तपाईँको। Okay, thank you so much, thank you.
मेरोमा त बटै मात्र छ कि क्या हो, खै त देख्दिनँ त काहीँ के।
होइन, छ त त्यहाँ।
कसको हो यो?
केही भन्नुहुन्छ?
Puna Puna Puna, thank you so much Puna.
अनि यो भित्र त के देख्दिनँ त।
Okay,
Puna is a brand के हो यो?
look good, feel good.
Look good feel good, र यो हामीलाई उपलब्ध गराइदिनु भएकोमा पुनालाई धेरै धेरै धन्यवाद।
पुनालाई दुईजनाको तर्फबाट।
Okay, thank you so much, thank you.
हस्, thank you, bye.